यसलाई सेक्स कमेडी भनेर, त्यो भएर यसलाई दुई अर्थी भनेर बुझ्नै पर्दैन, सेक्स कमेडी मुभीको रूपमा बुझी पुग्छ। पारिवारिक फिल्म बन्छ, सामाजिक फिल्म बन्छ, ऐतिहासिक फिल्म बन्छ, कसैको व्यक्तिगत जीवनमाथि फिल्म बन्छ भने सेक्समाथि फिल्म बन्न सक्दैन भन्ने छैन। त्यो भएर यो सेक्समाथि बनिएको पहिलो फिल्म हो। जस्तो आमा बुवाहरूसँग बसेर चाहिँ यो फिल्म हेर्न नसक्ने आधारहरू के हुनसक्छ भनेको फिल्ममा देखाइएका दृश्यहरू अपाच्य भयो भने आमा बुवाहरूसँग बसेर हेर्न नसकिने कुरा होला, हैन? जबकि फिल्ममा त्यस्तो पस्नै नसक्ने खालका दृश्यहरू नै छैनन्, त्यो चाहिँ आमा बुवासँग बसेर हेर्न नसक्ने भन्ने कुरै हुन्न। र पहिलो कुरा, तपाईँलाई टिचरले यौनका विषयमा पढाउनुहुन्छ भने एउटा बाउले आफ्नो छोरालाई यौनका विषयमा भन्न हुँदैन, आमा बाउसँग बसेर हेर्न नमिल्ने भन्ने कुरै भएन। हामीले यौनको विषयमा कुरा गर्नै हुँदैन, हामीले कन्डम माग्नै हुँदैन, हामी त्यो खालका कुराहरू गर्नै हुँदैन। सेक्स कमेडी भन्ने बित्तिकै यौनको विषयमा फिल्म बनेको छ। विवाहित तर कुमार, विवाहित हो तर कुमार छ,
यसमा चाहिँ नि एउटा एकदम बोल्ड क्यारेक्टर छ, ठमेलको केटी, कल गर्ल बेसिकली त्यो क्यारेक्टरमा छु। सो या हाम्रो सुटिङ स्टार्ट हुनुभन्दा अगाडि चाहिँ डिरेक्टर, असिस्टेन्ट डिरेक्टर, म, हामीहरू चाहिँ ठमेलमा एउटा बारमा गएकै थियौँ। लिटरली बडी ल्याङ्ग्वेज पनि हजुरले हेर्दै थाहा पाउनुहुन्छ, लजाउने त्यस्तो यति पनि हुँदैन, एकदम उनीहरू बिन्दास हुन्छ। त्यो कपाल मिलाउनेदेखि लिएर हेर्ने तरिकादेखि लिएर एकदम हुन्छ नि बिन्दास।
यसमा मैले फरक दिएको भने चाहिँ म यसमा भर्जिन छु होइन, यो सिरियसली स्पिकिङ होइन, यो अरू म क्यारेक्टर अरू मुभीहरूमा त्यस्तो थिइनँ। सो या अब लाइक यसमा फरक भन्नाले मेरो लागि चाहिँ म यसमा भर्जिन छु र त्यही हो यार, म यसमा भर्जिन छु, त्यही हो फरक। 2 घन्टा तपाईँहरूले टिकट काटेर 2 घन्टा तपाईँ हलभित्र बसिसकेपछि तपाईँहरू रमाइलो मान्नुहुन्छ, not even a single scene तपाईँलाई बोरिङ लाग्दैन। ल त्यो ग्यारेन्टी हामी लिन्छौँ।
नमस्ते, कोरीबाटी टिभीमा यहाँहरूलाई स्वागत छ र कोरीबाटी टिभीको प्रस्तुतिमा आज पनि हामी तपाईँहरूसँग नेपाली चलचित्र क्षेत्रका केही व्यक्तित्वहरूसँग कुराकानी गर्नका निमित्त यहाँ उपस्थिति भइरहेका छौँ। र आज हामी यही भाद्र 1 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली चलचित्र मिस्टर भर्जिनको विषयमा कुराकानी गर्छौँ। मिस्टर भर्जिनका मुख्य कलाकारहरू हामीसँग हुनुहुन्छ, गौरव पहाडी हुनुहुन्छ, त्यसै गरी मरिस्का पोखरेल र दिग्गज कलाकार कमल नेपाल पनि हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ कोरीबाटी टिभी।
हजुर, thank you so much.
सर्वप्रथम त मिस्टर भर्जिन भन्ने बित्तिकै मानिसले यो द्वैधर्थी चलचित्र हो कि भनेर बुझेका छन् र नेपाली समाजलाई नेपाली चलचित्र भए पनि यसको नाम अङ्ग्रेजी जुराइएको छ। आखिरमा के हो त यो मिस्टर भर्जिन भने चाहिँ के हो, एकचोटि कमल दाईले नै भनिदिनु भयो भने।
होइन? यस्तो छ, दुई अर्थी भन्दा पनि के भने हामीले सिधै भनेका छौँ यसलाई सेक्स कमेडी भनेर, त्यो भएर यसलाई दुई अर्थी भनेर बुझ्नै पर्दैन, सेक्स कमेडी मुभीको रूपमा बुझी पुग्छ। जस्तो यौनको विषयमा हाम्रो समाजमा त्यसरी खुलेर कुरा हुँदैन, त्यो भएर हामीले खुलेर कुरा गर्ने प्रयत्न गरेका छौँ फिल्म मार्फत। जस्तो यौनको विषयमा स्कुलमा पढाइ हुन्छ, टिचरले पढाउँछन् भने फिल्म बन्न हुँदैन र हेर्न हुँदैन भन्ने छैन। यसलाई एकदमै चाहिँ त्यो के भन्ने तल्लो स्तरको रूपमा नलिएर एउटा नेपाली इन्डस्ट्रीमा हरेक खालका विषयमाथि फिल्म बनेका छन्। पारिवारिक फिल्म बन्छ, सामाजिक फिल्म बन्छ, ऐतिहासिक फिल्म बन्छ, कसैको व्यक्तिगत जीवनमाथि फिल्म बन्छ भने सेक्समाथि फिल्म बन्न सक्दैन भन्ने छैन। त्यो भएर यो सेक्समाथि बनिएको पहिलो फिल्म हो, जुन शालीन हिसाबले प्रस्तुत गर्ने कोसिस गरेका छौँ, हामीले राम्रो काम गर्ने कोसिस गरेका छौँ। त्यो भएर यो फिल्म सामान्य अरू फिल्म जसरी बनेको छ त्यसरी नै बनेको छ, त्यही हो।
भनेपछि यौनसँग सम्बन्धित रहेर तपाईँहरूले चलचित्र बनाउनु भएको छ। त्यति भन्ने बित्तिकै के हामीले हाम्रो आमा बुवाहरूसँग दिदीबहिनीहरूसँग बसेर पनि यो चलचित्र हेर्न सक्छौँ त?
जस्तो आमा बुवाहरूसँग बसेर चाहिँ यो फिल्म हेर्न नसक्ने आधारहरू के हुनसक्छ भनेको फिल्ममा देखाइएका दृश्यहरू अपाच्य भयो भने आमा बुवाहरूसँग बसेर हेर्न नसकिने कुरा होला, होइन? जबकि फिल्ममा त्यस्तो पस्नै नसक्ने खालका दृश्यहरू नै छैनन्, त्यो चाहिँ आमा बुवासँग बसेर हेर्न नसक्ने भन्ने कुरै हुन्न। र पहिलो कुरा, तपाईँलाई टिचरले यौनका विषयमा पढाउनुहुन्छ भने एउटा बाउले आफ्नो छोरालाई यौनका विषयमा भन्न हुँदैन, आमा बाउसँग बसेर हेर्न नमिल्ने भन्ने कुरै भएन। त्यो कारणले गर्दाखेरि बाउ छोरा बाउ छोरी आमा बुवा जसले जसरी पनि हेर्न सक्छ। किनभने हामी त्यसै पनि पछाडि छौँ, किनभने सोचका हिसाबले, किनभने हामी सधैँ एकदमै साँगुरो सोचमा हुर्क्यौँ। हामीले यौनको विषयमा कुरा गर्नै हुँदैन, हामीले कन्डम माग्नै हुँदैन, हामी त्यो खालका कुराहरू गर्नै हुँदैन भनेर पछाडिको पछाडि नै पऱ्यौँ। त्यो भएर खुल्नुपर्छ, जति बढी खुल्यो समाज त्यति नै समृद्ध हुन्छ भन्ने कुरो त विकसित राष्ट्रहरूले देखाइसके। भनेको मतलब बिग्रिने होइन, सप्रिने कुरामा त खुल्नु पऱ्यो नि।
हामीले यस चलचित्रमा मजासँग हाँस्न पनि पाउँछौँ, सँगसँगै यसको सामाजिक जागरण, यसको सामाजिक कुनै महत्त्व पनि तपाईँहरूले दिन खोज्नु, दर्शाउन खोज्नु भएको छ चलचित्रबाट।
हजुर, मजाले हाँस्न सकिन्छ। सेक्स कमेडी भन्ने बित्तिकै यौनको विषयमा फिल्म बनेको छ। एउटा युवा जस्तो कसैको छोरा यो उमेर पुगिसकेपछि त्यसले त्यो उमेरमा उसको आवश्यकताहरूका बारेमा कसरी सोध्छ, उसको आवश्यकता पुरा गर्नका लागि उसले के खालका सङ्घर्ष गर्छ, त्यो कुराहरू फिल्ममा छ।
यो एउटा मनोवैज्ञानिक कथाको प्रदर्शन जस्तो पनि।
हजुर, किनभने तिनवटा युवाको मनोविज्ञान हो कि यौन मनोविज्ञान। तपाईँ फ्रायडको यौन मनोविज्ञान पढ्न मिल्छ, बीपीले लेखेका यौनका कथा चाहिँ मनोविज्ञानका कथाहरू पढ्न मिल्छ भने फिल्म हेर्न नमिल्ने भन्ने कुरा त छैन। त्यो भएको हुनाले यसलाई सामान्य रूपमा सोच्ने हो भने सामान्य एउटा नेपाली चलचित्र हो जसले तिनवटा युवाहरूको यौन मनस्थितिको बारेमा बोल्छ। त्यति।
हजुरले भने जस्तै अब चलचित्रको ट्रेलर पनि पर्सिबाट आउँदैछ 13 गतेबाट। टिजरमा पनि हामीले केही हदसम्म त हेरिसकेका छौँ। यहाँको भूमिका चाहिँ के छ? ठ्याक्कै यहाँको भूमिका चाहिँ चलचित्रमा के छ?
मेरो भूमिका चाहिँ विवाहित तर कुमार, विवाहित हो तर कुमार छ। अनि त्यो कसरी कुमार छ त्यो हेर्नलाई चाहिँ फिल्म नै हेर्नुपर्छ
भनेपछि साँच्चै रोचक नै रहेछ तपाईँको पात्र, त्यो पात्र हेर्नु पनि चलचित्र हेर्नै पर्यो।
पर्यो।
ठिक छ। र यहाँहरूले भने जस्तै नेपाली चलचित्रमा हामीले यौन सम्बन्धीका गतिविधिहरूलाई अलि अपाच्य तरिकाले मात्रै देखाइएको त्यो खालको मात्रै अहिलेसम्म हामीले पाएका छौँ र एउटा नौलो प्रयोग तपाईँहरूले गर्न खोज्नु भएको छ। मरिस्काको पनि यो चाहिँ ब्याक टु ब्याक फिल्म जस्तो भइराखेको छ। भर्खरै पनि पण्डित बाजेको लौरी चाहिँ चलचित्र आउनुभयो। यो चलचित्रमा चाहिँ तपाईँको भूमिका के छ? किनभने हामीले त्यो चलचित्रमा अलिक फरक भूमिकामा देख्यौँ र यो चलचित्रमा चाहिँ यहाँको भूमिका के छ?
हजुर, म सिन्स डे वान मैले चाहिँ जहिले पनि आफ्नो प्रयास गरेँ र स्क्रिप्ट चुज गर्नेदेखि लिएर आफूले निभाउने पात्र सकेसम्म फरक फरक होस् भन्ने हिसाबले। सो पण्डित बाजेको लौरीमा हजुरले भने जस्तै फरक छ। यसमा चाहिँ नि एउटा एकदम बोल्ड क्यारेक्टर छ, ठमेलको केटी, कल गर्ल बेसिकली, त्यो क्यारेक्टरमा छु। सो या इन्ट्रेस्ट।
यो क्यारेक्टर गर्दा तपाईँलाई कतिको सजिलो, सहजता वा कतिको असहज के भयो?
म फर्स्ट मैले गरेको होमवर्क चाहिँ के थियो भन्दा हाम्रो सुटिङ स्टार्ट हुनुभन्दा अगाडि चाहिँ डिरेक्टर, असिस्टेन्ट डिरेक्टर, म, हामीहरू चाहिँ ठमेलमा एउटा बारमा गएकै थियौँ। लिटरली त्यो बडी ल्याङ्ग्वेजदेखि लिएर मेकअप अलि लाउड हुन्छ भन्ने सुनेको थिएँ मैले होइन। अनि मेकअप, बडी ल्याङ्ग्वेज रिड गर्नको लागि हामी एकचोटि पुगेको थियौँ। त्यो बाहेक चाहिँ अरू त अब आफैले हो, त्यस्तो त्यो थियो अलिकति अप्ठ्यारो भन्दा पनि मेन चाहिँ मलाई त्यो बडी ल्याङ्ग्वेज र कुराकानी त्यो हुन्छ नि बोल्ने कुराहरूमा चाहिँ थियो। तर
त्यस्तो फरक पाउनुभयो त तपाईँले सिकेको र यथार्थ तपाईँले बुझ्न खोज्नुभयो त? मतलब त्यो जुन महिलाहरू जसले चाहिँ वास्तवमै त्यसरी काम गरिरहेका छन् उहाँहरूको चाहिँ जीवनशैली त्यो तपाईँले चाहिँ पढ्न कोसिस गर्नुभयो कहीँ केही?
डेफिनेटली मैले त अझ पर्मिसन लिएर दुई तिनजनाको भिडियो पनि 1-2 मिनटको केही क्वेसन्सहरू सोधेर पनि लिएर आएँ। अनि मैले पाएको पर्सनली भोगेको देखेको चाहिँ कुरा के थियो भन्दा त्यहाँ चाहिँ रहर भन्दा पनि बाध्यताले चाहिँ धेरैजना हुनुहुन्थ्यो त्यो काममा संलग्न होइन। अनि त्यो सुने, त्यसको साथै उहाँहरूबाट जुन देखेर सिकेको कुरा चाहिँ मैले लागू पनि गरेको छु। अलिकति उहाँहरू चाहिँ अलिक बोल्ड हुन्छ नि, अलिकति त्यो बडी ल्याङ्ग्वेज पनि हजुरले हेर्दै थाहा पाउनुहुन्छ, लजाउने त्यस्तो यति पनि हुँदैन, एकदम उनीहरू बिन्दास हुन्छ। त्यो कपाल मिलाउनेदेखि लिएर हेर्ने तरिकादेखि लिएर एकदम हुन्छ नि बिन्दास।
भनेपछि तपाईँले पनि त्यो सिक्नुभयो।
हजुर, I tried my best, कोसिस गरेँ मैले।
नेपाली समाजमा तपाईँले चाहिँ अहिले गर्न खोज्नु भएको भूमिका, यो भूमिका म दर्शकहरूले मन पराइदिनुहुन्छ त? नेपाली दर्शकहरूले के लाग्छ तपाईँलाई?
भूमिका काम डेफिनेटली अब त्यो त हेरेर मूल्याङ्कन गर्ने कुरा हो हेर्नु, किनकि अब
तपाईँको एउटा मूल्याङ्कन।
मलाई एकदम विश्वास छ कि मन पराइदिनुहुन्छ।
ओके, सो पछिल्ला चलचित्रहरूमा र मिस्टर भर्जिनमा तपाईँले के फरक पाउनु भएको छ? किन चाहिँ तपाईँकै लागि कतिपय दर्शकहरू त मरिस्काकै लागि हेर्न जानुहुन्छ, चलचित्र हलसम्म पुग्नुहुन्छ, के चिज चाहिँ फरक पाउनुहुन्छ र हामी चलचित्र हलसम्म जाने?
हजुर, मेरो अहिलेसम्म रिलिज भएको चारवटा चलचित्र जुन छ त्यसमा चाहिँ अब कस्तो स्विट बब्ली गर्ल, गाउँको एउटा केटी, या त अर्को चाहिँ छ अब पण्डित बाजेको लौरीमा म लाठी मतलब बोल्न सक्दिनँ होइन, एउटा त्यो भूमिकामा छु। सो यसमा किन फरक र किन हेर्न जाने भनेर भन्दा कम्प्लिटली डिफ्रेन्ट छ। It's very bold character, अनि उसले बोल्नेदेखि लिएर उसको हावभाव, उसको जीवनशैली जुन छ एकदमै फरक छ नि त। हजुरले हेर्दैखेरि पनि टिजर त सानो टुक्रा छ, अब ट्रेलर हाम्रो चाँडै नै आउँदैछ 13 गते होइन, त्यो हेरेर पनि थाहा पाउनुहुन्छ। सो बेसिकली मरिस्का पोखरेलको मुभी हेर्न जाँदा चाहिँ नि अब फरक के गरेछ त काम भनेर त्यो मूल्याङ्कन गर्नलाई, साथै गरेको भूमिका चाहिँ कतिको मैले आफ्नो के भन्छ मेहनत गरेर चाहिँ त्यसलाई निर्वाह गरेको छु त्यो हेर्नलाई पनि। एन्ड अल्सो नेपालको first sex comedy movie, so त्यो आफैमा पनि स्पेसल हुन्छ, लाइक हेर्न चाहिँ जानु।
धन्यवाद छ तपाईँलाई पनि। र हामी गौरवसँग पनि केही कुरा गर्छौँ। नेपाली चलचित्र क्षेत्रमा गौरव पहाडीको एउटा आफ्नै खालको पहिचान छ, किनभने अहिले भर्सटाइल एक्टरहरू चाहिँ धेरै मार्केटमा आउनु भएको छ। यो हाम्रो लागि खुसीको पनि कुरा हो, नेपाली दर्शकहरूको लागि राम्रो कुरा पनि हो। र तपाईँले पनि प्रत्येक चलचित्रहरूमा फरक दिने कोसिस गर्नुभएको छ। यसमा चाहिँ तपाईँको भूमिका के छ मिस्टर भर्जिन?
यसमा मैले फरक दिएको भने चाहिँ म यसमा भर्जिन छु होइन, यो सिरियसली स्पिकिङ होइन, यो अरू म क्यारेक्टर अरू मुभीहरूमा त्यस्तो थिइनँ। सो या अब लाइक यसमा फरक भन्नाले मेरो लागि चाहिँ म यसमा भर्जिन छु र त्यही हो यार, म यसमा भर्जिन छु, त्यही हो फरक, त्यही नै हो फरक।
भनेपछि तपाईँको भूमिका, कमल दाईको भूमिका, त्यस पछाडि हाम्रो विजय बरालको भूमिका सेम भूमिका जस्तै नै छ, त्यसमा खासै तात्विक त्यस्तो भिन्नता छैन।
अलिक
उमेरको एउटा लेभल हो।
उमेरको छ र अलिकति ब्याक स्टोरिजहरूमा गर्दा अलिकति मान्छेहरूको बिहेभियर त डिफ्रेन्ट हुन्छ नै, हुन्छ होइन। अलिकति विजयको चाहिँ अलिकति लाउड हुने खालको जस्तो छ भनेपछि हुन्छ, म अलिकति सफ्ट स्पोकन, अलिकति सफ्ट नै जस्तो, त्यो अहिले भन्न त मिलिहाल्दैन। त्यो चाहिँ सायद एउटा इन्ट्रेस्टिङ छ क्या मेरो ब्याक स्टोरी जसरी मैले सुनाउँछु नि त्यो।
जस्तो म गाउँको मान्छे हुन्छु होइन, म अलिक गाउँको अलिक गाउँले पाराको छु, जस्तो गौरव अलिक फरक, अनि त्यसपछि विजय अलिक फरक, त्यो भएर
ओके, भनेपछि तिनैजनाको भूमिकालाई हामीले केन्द्रको सेन्टर भूमिकाको रूपमा हामीले लिन सक्छौँ तिनैजनालाई। यो चलचित्रलाई चाहिँ केही मान्छेहरूले अहिले नै अब मूल्याङ्कन पनि गर्न थालिसकेका छन्, यो क्या कुल हे हम र यो चाहिँ यसको चाहिँ सिक्वल पनि बनाएको थियो, त्यस्तो खालको डबल मिनिङवाला चलचित्र हो यो।
होइन, अब त्यस्तै अब गर्ने भने त हामीले त नेपाली फिल्म इन्डस्ट्री त फिल्मै नबनाउँदा भयो त होइन, त्यसरी त हामीले फिल्मै नबनाउँदा त अब लभ स्टोरी पनि बनिसकेको हुन्छ, यस्तो पनि बन्यो, ग्याङ्स्टर पनि बनिसकेको हुन्छ, त्यो पनि बनिसकेको हुन्छ, डबल मिनिङ बनिसकेको हुन्छ, अब सबै गरिदिने हो भने त अनि हामीले त नबनाएर बस्यो नि भयो। हो यसमा
केही चिजहरूमा सिधै भन्न मिल्दैन, किनभने त्यसले अलिकति भल्गारिटीको रूप लिन सक्छ।
केही
त्यो भएर हामीहरूले त्यसलाई घुमाएर भन्ने केही ठाउँहरूमा डबल मिनिङको कुराहरू छ, नभएको होइन। किनभने पछि हेरेपछि थाहा हुन्छ। अहिले हामीहरूले जति नै चाहिँ छैन भन्नुलाई भरे पछि पछि गाली खाइहाल्ला।
छैन
हामीहरू बरु गाली नगरिदिनुहोस् प्लिज, बरु कतै कतै छ त्यसलाई त्यही हिसाबले हेरिदिनुहोस्, सोचिदिनुहोस्।
होइन, छ त्यो छैन भन्न मिल्दैन होइन। त्यो अघि भर्खर दाइले भने जस्तो हामीले चाहिँ त्यो सुटिङ गर्ने बेलामा कुनै पनि डायलगहरू चाहिँ अलिकति बढिन्थ्यो कि, त्यो अलिकति डाइरेक्टै भने जस्तो अलिकति जुन चिजहरूले गर्दा चाहिँ भोलि गएर आमा बाउसँग बसेर चाहिँ हेर्न मिल्दैन थियो होला त्यो डायलगहरू। त्यसो भए त्यो डायलगहरू हामीले डाइरेक्टरसँग डिस्कस गरेर यसलाई अलिकति घुमाएर यसरी भन्दा पनि हुन्छ, मिनिङ एउटै आउने हो भनेर।
सिचुएसन फरक छ क्या। जस्तो तपाईँले हेरिरहँदा एउटा कुरा सोच्नुहुन्छ तर भएको अर्कै हुन्छ क्या। भनेको तपाईँको दिमाग चाहिँ बरु खराब हुन्छ त्यहाँ, तपाईँको खराब दिमागले खराब कुरा सोध्छ नि, तर त्यही खराब कुरा चाहिँ हुँदैन क्या त्यहाँ। भनेको त्यसरी प्रेजेन्टेसन गरिरहेको छ। त्यो भएर त्यसलाई के भन्ने, डबल मिनिङ भन्ने कि नभन्ने थाहा छैन। तर तपाईँले चाहिँ जसो त्यहाँको सबै एक्टिभिटिज हेर्दाखेरि ए यो यही हो भनेर चाहिँ उ गर्नुहुन्छ, तर त्यो भएकै हुँदैन क्या, अर्कै चिज भएको हुन्छ।
हाम्रो नेपाली चलचित्र र नेपाली दर्शकहरूको एउटा यो हाम्रो आम सर्वसाधारणहरूको पनि एउटा बानी चाहिँ के छ भने हामी अङ्ग्रेजी चलचित्र नेपालकै हलहरूमा गएर हेर्छौँ, हिन्दी चलचित्रहरू पनि नेपालकै हलहरूमा गएर हेर्छौँ, त्यहाँका बोल्ड सिनहरू हामी इन्जोय गरिरहेका हुन्छौँ। जब कुरा नेपाली चलचित्र र नेपाली नायक नायिकाहरूको आउँछ, कलाकारहरूको आउँछ, त्यस पछाडि हामीले धेरै लान्छनाहरू चाहिँ खेप्नुपर्ने, धेरै चाहिँ विरोधहरू सुन्नुपर्ने, धेरै गालीहरू सुन्नुपर्ने छ। यस विषयमा यो चलचित्रबाट तपाईँहरूले त्यस्तो खालको लान्छना लाग्न सक्ने स्थिति, त्यस्तो कुनै सिनहरू वा त्यस्ता केही प्रतिक्रियाहरू आउलान्, के लाग्छ तपाईँहरूलाई?
डबल अर्थ अथवा डबल मिनिङ लागेको हुनाले हामीहरूलाई गाली गर्नुहुन्छ होला, हामी गाली सुन्न पनि तयार छौँ, के गर्ने होइन। अब गाली गर्ने मान्छेलाई हामीहरूले अब नगर्नुहोस् भन्ने हो, किन हामीहरूले यहाँहरूको केही बिराइदिएका हुँदैनौँ, त्यो भएर गाली नगर्नुहोस्।
हामीले एउटा फिल्म गरेका हौँ, जुन फिल्म आवश्यक छ भन्ने लागेर गरेका हौँ होइन। तर अब गाली नै गर्ने मान्छेका लागि त हामी केही गर्न सक्दैनौँ। हामी यति भन्न सक्छौँ, धन्यवाद भन्न सक्छौँ, गाली नै गर्नुभयो भने पनि।
त्यस्तो कुनै विवादित हुन सक्ने खालको भूमिका छ त मरिस्काको चलचित्रमा, त्यस्तो लाग्छ तपाईँलाई?
त्यस विवादित हुन सक्ने त्यस्तो केही पनि छैन। मैले अघि नै पनि भनिरहेको थिएँ, नैतिकतामा प्रश्न उठ्ने त्यस्तो केही पनि छैन। हामीले त्यो कसैको पनि क्यारेक्टर त्यसरी हामीले
मैले यो कुरा तपाईँहरूसँग गरिरहँदाखेरि यो बारेमा, यो चलचित्रको बारेमा अलिकति मैले पनि अध्ययन गर्दाखेरि, किनभने मान्छेको रिभ्यू पनि पाइन्छ, किनभने यो चलचित्रको जुन नाम तपाईँहरूले राख्नु भएको छ, नामकै कारणले गर्दा मान्छेहरू अहिले चाहिँ यो के हो त होइन भन्ने खालको एउटा चाहिँ मान्छेहरूमा आएको छ। निर्धक्क भएर चलचित्र हलसम्म चाहिँ यो चलचित्र हेर्न जानुपर्नेका कारणहरू के के छन् त?
नाममा पनि मैले जस्तो अघि पनि धेरै धेरै ठाउँमा भने होइन, नाममा त्यस्तो अप्ठ्यारो के छ, जस्तो मिस्टर भनेको महोदय हो अनि भर्जिन भनेको कुमार हो। महोदय कुमार भन्दा चाहिँ केही नलाग्ने अनि मिस्टर भर्जिन भन्दा चाहिँ किन अप्ठ्यारो लाग्ने भन्ने कुरा हो क्या। त्यसैलाई अङ्ग्रेजीमा भन्दा चाहिँ तपाईँलाई अप्ठ्यारो लाग्छ। जस्तो सेक्स भन्दाखेरि चाहिँ अप्ठ्यारो लाग्ने होइन, अनि यौन भन्दाखेरि चाहिँ सजिलो लाग्ने, सभ्य शब्द जस्तो लाग्ने यौन भन्दा चाहिँ।
सभ्य शब्द जस्तो लाग्यो।
अनि यो चाहिँ के हो भने सोचको कुरा हो क्या। हाम्रो सोच कतिसम्मको छ भनेको साँगुरो छ कि फराकिलो छ?
के मिस्टर भर्जिनले चाहिँ नेपाली दर्शकहरूको, नेपाली आम जनमानसको सोचमा त्यो यौनिक कथाहरूलाई हेर्ने सोचमा अलिकति फरक ल्याउँछ? के छ?
पक्कै पक्कै ल्याउँछ, किनभने नेपालमा यौनका विषयमा चाहिँ धेरै बहसहरू भएका छन्, चाहिँ क्यार स्कुलमा पढाइ हुन्छ। अझ कति भने उमेर पुगेकाहरू चाहिँ पहिले पहिले युधिर थापाको चाहिँ यौनका कथाहरू पढ्न हुने, फिल्म हेर्न नहुने भन्ने कुरा हुन्न नि। ए बाबा, जसलाई जे आवश्यक छ त्यो गरेर पाइन्छ, जसलाई मन छैन म यो फिल्म हेर्दिनँ भन्नुहुन्छ नहेर्नुहोस्। हामीले के भन्ने त, घोक्राएर लाने कुरा हुन्न होइन। हामी के भन्छौँ भने यो एउटा नेपाली फिल्ममा हामीले फरक खालको प्रयोग गर्ने कोसिस गरेका हौँ होइन। अब हेर्दै हेर्दिनँ यस्तो वाहियात फिल्म चाहिँ यो फिल्म छाडा छ भन्ने यदि यहाँलाई लाग्छ भने अब नहेर्नुहोस्। अब यदि यहाँहरूलाई होइन यो फिल्म हेर्नु न त कस्तो बनाएछन् केटाहरूले, कस्तो गरेछन् भन्ने लाग्छ भने हेरिदिनुहोस्।
तर तपाईँहरू चलचित्र सफल हुन्छ भन्नेमा विश्वस्त चाहिँ हुनुहुन्छ? छैन, के छ?
होइन, यस्तो यो त भन्न सकिन्न, यो त कसले यस्तो बनाएपछि यस्तो यो सफल हुन्छ भन्ने थाहा भयो त सबै
तपाईँ आफ्नो भूमिकामा सन्तुष्ट हुनुहुन्छ, तपाईँहरूले गर्नुभएको काममा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
छु। म सन्तुष्टि नभएको म फिल्मै गरिदिन्थेन होला होइन। म सन्तुष्ट छु, मैले गरिसकेँ होइन, गरिसकेपछि म सन्तुष्ट छु।
फिल्म गरिसक्नु भएको छ नि त, गरिसके पछाडि
अस्ति भर्खरै मात्रै मैले हजुर मैले अस्ति भर्खरै मात्रै मेरो डबिङ सकाएँ मैले होइन।
अहिले किनकि गीतको पनि रिभ्यू आइसकेको छ, टिजरको पनि एउटा रिभ्यू फिडब्याक तपाईँहरूले पाइसक्नु
सो त्यो आफैले एक्टिङ गरेको, आफैले बोलेको डाइलग फेरि त्यो बोल्दा हेर्दा फेरि मलाई नै हाँस उठिरहेको थियो कि हुन्छ नि, किनभने अब या अरूको सिनहरू हेर्नु, अरूको सिन पनि त मैले हेरिसकेको थिएँ नि त। अनि त्यो त हाँसिरहेको थियो, हाँसो उठिरहेको थियो भनेपछि म एउटा कुरा के भन्न चाहन्छु नि, यसले अब यौनको विषयमा सन्देश देला, यो के शिक्षा पुग्ला, यो त्यो भन्दा पनि हामीले एउटा फिल्म बनाएको हो, के तिमी हरेक फिल्ममा सन्देश र त्यही खोजेर जान्छौ भनेको छैन नि होइन। 2 घन्टा तपाईँहरूले टिकट काटेर 2 घन्टा तपाईँ हलभित्र बसिसकेपछि तपाईँहरू रमाइलो मान्नुहुन्छ, not even a single scene तपाईँलाई बोरिङ लाग्दैन। ल त्यो ग्यारेन्टी हामी लिन्छौँ।
भएको, इन्टरटेनिङ चाहिँ फिल्म चाहिँ छ, तपाईँ पनि त्यो कन्फिडेन्समा हुनुहुन्छ।
हजुर, अब हामीले गरेको मेहनतप्रति त म एकदमै विश्वस्त छु, एकदमै
तपाईँको भूमिकामा पनि हामी हाँस्न पाउँछौँ, दर्शकहरूले हाँस्न पाउँछ,
डेफिनेटली। त्यो मेरो त झन् यस्तो छ, रोजी क्यारेक्टर कस्तो छ भन्दा
सिचुएसन रोजीले यस्तो सिचुएसन क्रिएट गर्छिन् होइन।
ऊ बोल्ने ठाउँ पनि कम छ त, जति बोल्छ त्यो हाँसेको हाँसेको त एकदम डायलग्सहरू पनि एकदमै स्ट्रेट फरवर्ड, लाइक राम्रो।
तपाईँको मुभमेन्टले पनि हामी हाँस्छौँ।
या हजुर,
ठिकै छ, चलचित्र भदौ 1बाट आउँदैछ र चलचित्रको ट्रेलर पनि पर्सि 13 गतेबाट आइतबारबाट चाहिँ आउँदैछ। दर्शकहरूले तपाईँहरूको चलचित्र मन पराइदिनुहुन्छ अभियसली, र यो एउटा फरक खालको चलचित्र बनेको छ र दर्शकहरूलाई पनि माइन्डमा क्लियर हुनुपर्ने कुरा के हो भने यो चाहिँ भल्गर चलचित्र होइन र बिल्कुल यो इन्टरटेनिङ चलचित्र हो भन्ने हामी आह्वान गर्छौँ। र कोरीबाटीलाई तपाईँहरूले समय दिनुभयो, तपाईँहरूको विचार स्पष्ट रूपमा राखिदिनु भयो, दर्शकलाई क्लियर हुने मौका दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र फेरि पनि हामी तपाईँहरूलाई निम्त्याउने नै छौँ। आजको कार्यक्रम हामी यहीँबाट बिदा हुन्छौँ। हवस् त, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
Thank you.